जेठको 7 गतेको लागि गर्न मिल्ने जागिरहरू छन्। तपाईँले भिडियो अन्तिमसम्म सुन्नु होला। तपाईँलाई मिल्ने जागिर तपाईँको आसपासतिरको जागिर रहेछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ डिस्प्लेमा दिएको वाट्सएप नम्बरमा आएर। र यो बाहेक अन्य जागिरहरू खोज्न बुझ्न मन छ भने डिस्प्ले दिएको वाट्सएप नम्बरमा आएर हाइरै हाल्नु भनेर मात्रै पठाउनु भने हाम्रो वेबसाइटको लिङ्क, फेसबुकको लिङ्क, युट्युबको, टिकटकको जेसुकैको लिङ्क पनि सेयर गरिदिन्छौँ, तपाईँहरू त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। तपाईँ चाउथे वरिपरि हुनुहुन्छ र रिसेप्सनको जागिर खोजिरहनु भएको छ भने चाउथेमा रहेको एउटा मन्डेश्वरीको लागि हामीलाई रिसेप्सनमा काम गर्नको लागि महिला आवश्यकता रहेको छ। बिहानको 9 बजे र साँझको 5 बजीसम्म काम गर्ने हो। फ्रेसरले पनि अप्लाई गर्न सक्नुहुन्छ, जो चाहिँ प्लस टूमा म्यानेजमेन्ट कमर्स ब्याकग्राउन्डबाट पास भएर बस्नु भएको छ। र तलब हुन्छ, खाजा हुन्छ, फ्रेसरले अप्लाई गर्न सक्नुहुन्छ। शनिबार आइतबार बिदा हुन्छ। कोही त्यो आसपासतिर भएको महिला तपाईँको दिदीबहिनी हुनुहुन्छ नि यो भिडियो सेयर गरिदिएर हाम्रो कार्यालयमा पठाउन सक्नुहुन्छ। हाम्रो कार्यालयको लोकेसनको भिडियो पिन पोस्ट गरेर राखेको प्रोफाइलमा छ, गएर हेरेर पनि आउन सक्नुहुन्छ है त। अनि भलामा आसपासतिर कोही अलिकति अलिक पर बजारभन्दा परतिर गएर काम गर्न चाहनुहुन्छ भने चाहिँ होटलमा एउटा कुक चाहिएको छ, खाना बस्नुहुन्छ, तलब हुनेछ। कोही गर्न चाहनुहुन्छ भलामा आसपासतिर कुकको रूपमा भने पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि तपाईँसँग बाइकको लाइसेन्स छ, साधन छैन, डेलिभरी प्लस सेल्सको काम गर्न चाहनुहुन्छ भने एउटा सिराना चोकमा प्लास्टिक सप्लायर्सको लागि चाहिँ केटा चाहिएको छ, तलब हुन्छ, खाजा हुन्छ, शनिबार बिदा हुन्छ, बिहानको 8 बजे र साँझको 7 बजीसम्म काम गर्ने, तलब राम्रो नै हुनेछ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ। कोही गर्न चाहनुहुन्छ भने बाइकको लाइसेन्स भएकोले सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि 0 किलोमिटरमा एउटा रक्सी पसल छ। रक्सी पसलको लागि पसलमा बसेर रक्सी बेचिदिनको लागि केटी चाहिएको छ, खाना चाहिँ पाइँदैन काम गर्ने बेलामा। अनि त्यसपछि चाहिँ यसको समय कुरा गर्नुपर्दा बिहान कलेज गएर पनि गर्न मिल्छ। 11 बजेर 8 बजीसम्म काम गर्ने हो। महिनामा 3टा बिदा हुन्छ, तलब र खाजा हुन्छ। 12 पास भएको केटीले, अब जो चाहिँ कमर्स ब्याकग्राउन्डबाट म्यानेजमेन्टबाट पास भएर बस्नुभएको छ, बिहान कलेज गएर ब्याचलर पढ्दै गर्नेले पनि गर्न मिल्यो है त। अनि पोखरा भाटभटेनीनिर चाहिँ एउटा कुरियर कार्यालय छ, त्यहाँ चाहिँ बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ। साधन कम्पनीले दिन्छ, तलब खाजा दिन्छ कम्पनीले। 10 बजेबाट 6 बजीसम्म काम गर्ने हो, शनिबार बिदा हुन्छ। कोहीसँग बाइकको मात्रै लाइसेन्स छ, साधन छैन, डेलिभरी काम गर्न चाहनुहुन्छ भने तुरन्त कार्यालयमा आउन सक्नुहुन्छ है त। तपाईँ कास्की जिल्लाकै हुनुहुन्छ, बोल्नमा एकदम टाटीबाटी हुनुहुन्छ, कम्प्युटरमा बेसिक ज्ञान छ, फ्रेसर हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने नयाँ बजारमा एउटा बाइक सोरुमको लागि हामीलाई क्यासियरको रूपमा काम गर्न महिला चाहिएको छ। अब तपाईँ 12 पास भएको भन्दा बढी जति पनि पढेको भयो, कम्ती पनि 12 पास हुनु पऱ्यो, कम्प्युटरमा बेसिक ज्ञान हुनु पऱ्यो, फ्रेसर हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई यो जागिर मन परेको छ भने हामीसँग आएर कुरा गरेर अब तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, कम्पनीसँग इन्टरभ्यू दिन जान सक्नुहुनेछ। त्यसपछि चाहिँ लेक साइडमा स्ट्रिट नम्बर 17मा एउटा रेस्टुरेन्टको लागि किचन हेल्पर चाहिएको छ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ, अनुभव छैन भने फिटिक्कै अब 12को इक्जाम दिएर बस्नु भएको छ, त्यत्तिकै फाल्टु हुन्छ। काम सिक्दै काम गर्न चाहने पुरुषले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। खाना बस्नु निःशुल्क हुन्छ, तलब पनि हुनेछ। अब काम गर्न चाहनुहुन्छ भने आउन सक्नुभयो हाम्रो कार्यालयमा है। अनि लामाचौर आसपासतिर हुनुहुन्छ, मन्डेश्वरीको ट्रेनिङ लिएर बस्नु भएको छ अथवा चाहिँ पढाइसक्नु भएको छ, तपाईँले मन्डेश्वरीमा 1 देखि 3सम्म पढाउनु भएको छ, त्यसमा पनि गणित विषय पढाउन सक्ने शिक्षक अथवा शिक्षिका जो भए पनि हुन्छ, केटाकेटी महिला मैले जो भए पनि हुन्छ, मैले चाहिँ होइन महिला अथवा पुरुष जो भए पनि हुन्छ है, सरी। त्यसको लागि चाहिँ अब अनुभव हुनुहुन्छ भने तपाईँको अनुभव अनुसारको तलब हुनेछ। अब टाइम भनेको स्कुल टाइम नेपालको गभर्मेन्ट अनुसारको टाइम हुने भयो। अब 2 देखि 3 4 5 वर्ष कति अनुभव छ। अब शनिबार आइतबार नेपाल सरकारले बिदा गरिदिनु भएको छ, बिदा भइ नै हाल्छ। कोही हुनुहुन्छ भने तुरुन्त कार्यालयमा आउनु होला, तुरुन्त मान्छे चाहिरहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ है त। तपाईँ ब्याचलर पास भएर बस्नु भएको छ, अकाउन्टमा कुनै पनि सफ्टवेयरको प्याकेजहरूको अब ट्रेनिङ लिएर बस्नु भएको छ, फ्रेसर नै हुनुहुन्छ, बाइक अथवा स्कुटरको लाइसेन्स छ, महिला अथवा पुरुष जो भए पनि हुन्छ, ओएमएस सफ्टवेयरको एकदमै राम्रो नलेज छ भने चाहिँ तपाईँले 25,000भन्दा माथिको स्यालेरी भएको अकाउन्टको जब छ हामीसँग। कोही गर्न चाहनुहुन्छ भने तुरुन्त कार्यालयमा आउन सक्नुहुन्छ। काम गर्ने यता रानीपाउ फुलबारीमा हो। अनि त्यसपछि यो लगायत अन्य धेरै जागिरहरू हाम्रो वेबसाइटमा छ, pokharajob.com.np, जुन तपाईँले डिस्क्रिप्सनमा सर्च गरेको देखाइरहनु भएको छ, त्यसरी नै सर्च गरेर हेर्न सक्नुहुनेछ। र तपाईँलाई कुनै जागिर मन परेको छ वेबसाइटमा अथवा यहीँ पनि भने स्क्रिनसट हाम्रो वेबसाइट वाट्सएपमा आएर कुरा गरेर जानकारी लिन सक्नुहुनेछ। र यस्तै यस्तै कामहरूको लागि तपाईँहरू हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ पोखराजबसेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।